बारसँग हामीले बारम्बार तिमीले गर्न सक्दैनौ भने सक्दिनँ भनेर भन्, होइन भनेदेखि यो चाहिँ के छ भन्दाखेरि अदालतको छत्र छायाको रङ कलर आउने किसिमका निर्णयहरू वक्तव्यहरू दिँदै नहिँड भनेर हामीले पटक पटक बारलाई पनि, बार हामी नै हो, बारका सदस्य हामी नै हौँ, सल्लाहकार हामी नै हौँ, तर संस्था भन्ने कुरो हामी हरेक काम बार अन्तर्गतै गर्छौँ, किनभने बार हाम्रो एउटै छ। हिजो चाहिँ के छ भन्दाखेरि फरक फरक चाहिँ सबै जनवर्गीय सङ्गठनहरू हुँदा पनि हाम्रो बार जनवर्गीय सङ्गठन होइन, त्यो एउटा अभियान हो। हामीले जहिले पनि निरङ्कुशताको विरुद्ध र जहिले पनि न्यायपालिकाको स्वतन्त्रताको पक्षमा, निर्भीकताको पक्षमा र जनतालाई स्वच्छ न्याय दिलाउने पक्षमा बारलाई उभ्याउँदै आएको एउटा इतिहास छ। त्यस कारणले बारले पनि अब कम्मर कस्नु पर्यो, ठिक ठिक बेठिक बेठिक बोल्नु पर्यो। यहाँ एउटा गजेन्द्रबहादुर हमालको प्रश्न होइन, यहाँ त सिङ्गो बार र सिङ्गो अदालत, बार र बेन्च जुन दुईटा एउटा न्यायका दुईटा पाङ्रा हौँ भनेर हामीले बोल्दै आएका छौँ, त्यो चाहिँ अहिले धमिलो हुँदै गइरहेछ। अदालतको पनि त्यस्तै हालत छ। अदालतलाई त्यस्तो एउटा इन्स्टिट्युसन, अदालतले चाहिँ के छ भने गर्नुपर्ने कामहरू, स्वच्छता, जनताको इम्प्रेसन, यिनै न्यायपालिकामा कार्यरत न्यायाधीशहरूको आचरणको कारणले गर्दा एउटा गरिमामय निकाय अदालत जो हो त्यसले चाहिँ के छ भन्दाखेरि न्याय सम्पादनको प्रश्नमा, दैनिक अदालत सञ्चालनको प्रश्नमा अनि जनताको अनुभूतिको प्रश्नमा अदालतले किन गर्न सकेनन् त भन्दाखेरि यो अदालतको संरचना जुन अहिले न्यायपालिकाको जुन संरचना निर्माणकै चरणमा त्रुटि छ। यहाँका सम्पूर्ण जनताका भावना अनुसार चाहिँ त्यो न्यायपालिका निर्माण, नेपालको विशेषता यहाँको मौलिकताको आधारमा अदालत छैन। धेरै साथीले यो कुरो बोल्नुहुन्न, किनभने त्यहाँ त्यो संविधान निर्माणको बेलामा चुच्चो पुच्चो मिलाउनु भयो र परिणाम यो हामीले भोग्नु परेको अवस्था छ। त्यस कारणले म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूले मेरै पार्टीको हो र मैले नै चाहिँ के छ भने मेरो कोटामा ल्याएको हो भन्ने खालका अभिव्यक्ति दिनुभयो र प्रधान न्यायाधीशले हिजो अस्ति मात्र एउटा चाहिँ वक्तव्य पनि जारी गर्नुभएको छ र बारले पनि के छ भन्दाखेरि वक्तव्य अस्ति नै चाहिँ एउटा चाहिँ त्यो इस्युमा चाहिँ जारी गर्नुभएको गरेका छन्। तर यसले चित्त बुझ्दो अवस्था छैन। किन चित्त बुझ्दो अवस्था? इस्यु उठ्यो, यहाँ तपाईँहरूलाई लाग्न सक्छ कि राजनीतिक ढङ्गले एकलाई बसाउने अर्कोलाई उचाल्ने किसिमको प्रश्न नै होइन। अदालत भनेको राजनीतिक निकाय नै होइन। अदालत भनेको त मैले अघि नै भने एउटा अभिभावक हो। अदालत जाँदाखेरि जनतालाई न्याय पाउँछु भन्ने एउटा तिर्खा लिएर गएको जनतालाई प्रत्याभूति दिने निकाय हो। त्यो कुनै राजनीतिक ढङ्गले विभाजन हुन सक्दैन र कसैले राजनीतिक कोणबाट त्यो अदालतमाथि आक्रमण पनि हुन दिँदैनौँ हामी। राजनीतिक कोणबाट अदालतलाई आक्रमण गर्न हुँदैन, किनभने त्यो अन्तत चाहिने हाम्रो निकाय हो। त्यसैले म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीले पनि प्रश्न पारिदिनु पर्यो कि गजेन्द्र हमाल चाहिँ के छ भन्दाखेरि मैले सुनेअनुसार उहाँहरूको चाहिँ के छ भने वृत्तका कुरा अनुसार उहाँ पुरानो काङ्ग्रेसी कार्यकर्ता हो भन्ने कुरो उहाँहरूले स्पष्टोक्ति त दिनुभएको छ। तर यहाँ प्रश्न उठ्यो, उहाँलाई ल्याउनुमा त्यति गम्भीर प्रधानमन्त्रीज्यूले कसरी देख्नुभयो त? उहाँले भन्नु पर्यो नि, उहाँ 90 भएन मलाई, उहाँ चाहिँ मलाई मन्त्रीमण्डलमा 90 भएन, उहाँ यो विज्ञताको यो प्रश्नमा छ भन्ने कुरो प्रधानमन्त्रीज्यूले त भन्न सक्नु पर्यो, भन्नु पर्यो। यो हाम्रो पनि माग हो। र अर्कोतर्फ अब यहाँ गठबन्धनका जुन प्रश्न उठाउनु भएको छ, किन भन्दाखेरि प्रधानमन्त्रीले नै यो मेरो जिम्मेवारी हो, मेरो कोटामा भनिसकेपछि अब अरूले चाहिँ के छ भन्दाखेरि त्यस विषयमा धेरै टाउको दुखाउने र स्पष्टीकरण दिइराख्नुपर्ने जरुरी पनि छैन। उहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ता नेता र प्रधानमन्त्रीले मैले जिम्मा लिएँ, मेरो कोटामा ल्याएँ भनिसक्नु भएको अवस्था छ।
च्याप्टर त्यसो प्रधान न्यायाधीशको यसमा दोष छैन,
त्यस कारणले मैले प्रधान न्यायाधीश मैले त भनिसकेँ, प्रधान न्यायाधीशले भन्नु पर्यो म निष्पक्षमय होइन भन्दिनँ।
दोष छैन, होइन भन्नु पर्यो, तर संलग्न छैन।
किन भन्दिनँ त भन्दाखेरि कि प्रधान न्यायाधीशमाथि प्रश्न उठिसक्यो, उहाँले चाहिँ अब यो प्रश्नको चाहिँ के छ भने कम्मर कसेर उहाँले स्पष्ट गर्नु पर्यो, चित्त बुझ्दो गर्नु पर्यो। होइन भने जहिले पनि प्रधान न्यायाधीश किन विवादमा बसिरहन्छ? उहाँले आफू निष्पक्ष। र अब यहाँ केही प्रश्न त उठ्यो, अरू न्यायाधीशसँग चाहिँ 12 हातको लौरोले पनि छुँदैन। किन भन्दाखेरि हिजो संसद पुनर्स्थापनाको मुद्दामा अन्य वरिष्ठ न्यायाधीशज्यूहरूले जुन आफ्नो धारणा र दृष्टिकोण राखेर फैसला गर्नुभयो, त्यो कारणले गर्दा यिनीहरू सबैले त्यो कुनै गजेन्द्र हमालसँग ती अन्य श्रीमानहरूको के मतलबको विषय भयो। अहिले फेरि त्यो संसद पुनर्स्थापनाको मुद्दाको सन्दर्भमा पनि होइन, यो खालि प्रधानमन्त्रीको अहिलेको मन्त्रीमण्डल विस्तारमा कि प्रधान न्यायाधीशले भाग खोजेको हो कि होइन, उनले पाएको हो कि होइन। विगतको त मैले भने कि उहाँको दायाँ बायाँका मान्छे मानवाधिकार आयोग जस्तो गम्भीर उसमा चाहिँ उहाँले नियुक्ति गर्नुभएको छ। हिजो केपी शर्मा ओलीको पालामा किन भन्दाखेरि उहाँको दायाँ बायाँ हामीले धेरै वर्षदेखि देखेको उहाँको दायाँ बायाँ हिँड्ने मान्छेहरू, तर त्यो विषयमा श्रृङ्खलाबद्ध ढङ्गले अहिले जुन आयो गजेन्द्र चाहिँ उहाँको नातेदार हो भनेर, यो कुराहरूमा कुनै नातेदार हुनुमा मात्रै यत्रो ठुलो गम्भीर प्रश्न उठ्दैन। त्यसैले म के भन्न चाहन्छु भने कि मैले यो गम्भीर प्रश्नलाई मैले पनि गम्भीरतापूर्वक नै लिएको छु र यसमा प्रधानमन्त्रीले त आफ्नो कुरो राख्नुभएको, अझै राख्नुहुन्छ होला, राख्नुपर्छ भन्ने मान्यता राख्छु, तर प्रधान न्यायाधीशले चाहिँ छातीमा हात राखेर आफ्नो निष्कर्ष चाहिँ उहाँले दिनु पर्यो र चाहिँ आरोप प्रत्यारोपको बिचमा सम्माननीय गरिमामय सर्वोच्च अदालत जसको नेतृत्वमा रहन उहाँलाई चाहिँ के छ भनेदेखि नत्र अप्ठ्यारो पर्दै जान्छ भन्ने मलाई लाग्छ।
Thank you so much Mukti sir, तपाईँको समरी है यहाँ साथी एउटा समरी भाइ ओम प्रकाश सरको समरी ठ्याक्कै समरी भन्नुहोस् त।
धन्यवाद। मैले फेरि थोरै समरीमा राख्नुपर्ने भयो, केही साथीहरू फेरि आउनुभयो। मेरो चाहिँ धारणा के हो भने अब प्रधान न्यायाधीशमाथि यति गम्भीर चाहिँ आरोप लागिसकेपछि र त्योसँग सम्बन्धित विभिन्न तथ्यहरू आइसकेपछि उहाँ चाहिँ अहिले अब यसबाट यो हाम्रो धारणा जे छ, अहिले जे तथ्यहरू आएको छ, अब यो होइन भनेर उहाँले चाहिँ कि पुष्टि गर्न सक्नु पर्यो, होइन भनेदेखि चाहिँ उहाँको पदीय हैसियत, न्यायाधीशको पदमा, प्रधान न्यायाधीशको पदमा बस्ने पदीय हैसियतको बारेमा पनि हामीले सोच्नु पर्यो। त्यसकारणले उहाँ चाहिँ एउटा छानबिनको दायरामा आउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। यो चाहिँ अब छानबिन हुनुपर्छ। अब छानबिन कसले गर्ने भन्दा संसदले गर्ने हो। अब संसदमा चाहिँ महाभियोग समिति चाहिँ गठनै भएको छैन। अब संसद कसले चलाउँछ भन्दा यही चाहिँ दलका नेताहरूले नै संसदलाई उहाँहरूले चाहिँ प्रयोग अथवा दुरुपयोग, कहिलेकाहीँ बन्धक बनाउने कामहरू गरिरहनु भएको छ। त्यसकारणले परिस्थिति जटिल छ। प्रधान न्यायाधीशले अहिले जे गर्नुभयो, जे तथ्यहरू आए, यो चाहिँ क्षम्य विषय होइन। त्यसकारणले मेरो धारणा के हो भने अब यतिको परिस्थिति भइसकेपछि कि त उहाँ चोखेर आउनु पर्यो, होइन भनेदेखि एउटा यो एउटा चाहिँ अवस्थामा उहाँको चाहिँ पदीय हैसियतको चाहिँ अवज्ञा गर्नुपर्ने चरणमा हामीहरू छौँ र चाहिँ उहाँलाई अब अदालतमा प्रवेश दिनु हुँदैन, प्रवेश गर्न मिल्दैन। अब हामीले यो कुरा उहाँलाई मात्रै भनेको होइन।
त्यसो भए तपाईँहरू सबै कानुनविदहरूले भोलिदेखि होला अदालत प्रवेश गर्नु,
अहिले अदालत बन्द छ। अदालत खुलेपछि अब उहाँको पदीय हैसियतको, अरू कुराको भनेको छैन, उहाँको पदीय हैसियतको अवज्ञा गर्नुपर्छ।
अदालत खुलेपछि
किन भन्दा उहाँले यो धेरै नै गम्भीर भुल गर्नुभयो।
त्यसो भए उहाँलाई बहिष्कार गर्ने, तपाईँहरू बहिष्कार गर्नु,
उहाँले यो कुराहरूमा पनि अब छलफल हुन्छ, छलफल चलिरहेछ कि चाहिँ उहाँले जब कार्यकारिणी आचरण देखाइसक्नुभयो, न्यायिक आचरणबाट विचलित हुनुभयो भनेदेखि त्यो पदमा बस्ने उहाँको हैसियतमाथि प्रश्न उठिसकेको छ। त्यस कारणले गर्दाखेरि अब यसको बारेमा हामी सोध्छौँ। सँगसँगै यसमा के छ भने अब न्यायमा अवरोध गर्ने काम पनि उहाँले गरिरहनु भएको छ। विभिन्न किसिमका यो भ्रष्टाचारजन्य क्रियाकलापहरू पनि उहाँसँग जोडिएका छन् भनेर पटक पटक आइराखेको छ। स्वयं चाहिँ अदालतबाट यो विकृति विसङ्गतिको विरुद्धमा जुन चाहिँ गठन भएको समितिले पनि यही कुराहरू सङ्केत गरेका छ। भनिसकेपछि अब उहाँलाई चाहिँ हामीले अदालतभित्र प्रवेश गर्न दिने कि नदिने भन्ने कुरा हामीले सोच्नुपर्छ। यो कुरा हामीले उहाँलाई मात्रै भनेको होइन, खिलराज रेग्मीलाई पनि यही भनेको। जब उहाँ खिलराज रेग्मीमा कार्यकारिणी आचरण देखियो तब हामीले उहाँलाई अदालत फर्किन दिएनौँ र पछि उहाँले राजीनामा दिनुभएको थियो। त्यस कारणले प्रधान न्यायाधीशज्यूले, अहिलेका बहालवाला प्रधान न्यायाधीशज्यूले पनि सोच्नु पर्यो। अब उहाँले चाहिँ कि त यो होइन भनेर पुष्टि गर्नु पर्यो। अब होइन भनेर उहाँले मात्रै भनेर भएन, यो संसदीय छानबिन हुनु पर्यो, त्यसको लागि उहाँ तयार हुनु पर्यो। होइन भने अब यो हदको चाहिँ विकृति विसङ्गतिको भार चाहिँ अदालतले धान्न सक्दैन। यसले अदालत नै कोल्याप्स हुन्छ, संविधान नै कोल्याप्स हुन्छ, देशलाई नै घाटा, मतलब एउटा चाहिँ ठुलो चाहिँ क्षति पुग्छ भन्ने चाहिँ मेरो धारणा भएको हुनाले र यसमा सँगसँगै मैले अघि भनेको कुरा, मैले चाहिँ गठबन्धनका नेताहरू जो छन् ती नेताहरूको पनि उत्तिकै दोष छ यसमा, जति चाहिँ प्रधान न्यायाधीशको दोष छ उहाँहरूको पनि त्यत्तिकै दोष छ। किन भन्दा उहाँहरूको मिलेमतोमा भएको छ, दुइटै पक्ष मिलेर चाहिँ अदालतको स्वतन्त्रता, न्यायपालिकाको स्वतन्त्रता चाहिँ हनन गर्ने कामहरू गर्नुभएको छ। त्यसै कारणले हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि दुइटै चाहिँ अब अयोग्य हुनुहुन्छ। प्रधान न्यायाधीश जसरी अयोग्य हुनुहुन्छ, गठबन्धनको नेताहरू पनि अयोग्य हुनुहुन्छ, उहाँहरू पनि संविधान विरोधी हो भन्ने चाहिँ मेरो चाहिँ धारणा हो। त्यस कारणले अब चाहिँ उहाँहरूको सम्बन्धमा अवज्ञा आन्दोलन र चाहिँ प्रतिवाद, जनस्तरबाटै प्रतिवाद गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ।
Thank you so much, thank you so much.
धन्यवाद।
चल यहाँ फोटो खिच्न आउनु साथीहरू। ल।
न्यायालयलाई दुरुपयोग गर्नुहुन्छ भनेदेखि अब उहाँहरूको विरुद्धमा पनि हामीले चाहिँ अवज्ञा आन्दोलन सुरु गर्नुपर्छ। उहाँहरूलाई पनि अब त्यो पदमा बस्ने चाहिँ नैतिकता उहाँहरूले पनि गुमाउनु भयो। किन भन्दा उहाँहरू त एउटा संविधानको रक्षाको लागि हामीले नेतृत्व गऱ्यौँ भनेर भन्नुभएको थियो।
उहाँहरूको विश्वसनीयता नै समाप्त हुने भयो। उहाँहरूले चाहिँ के छ भने आफ्नो फाइदाका लागि चाहिँ के छ भने अपवित्र गठबन्धन र सम्झौताहरू गर्नु हुँदो रहेछ। 78(1) को जुन बन्दोबस्त हो हेर्नुहोस्, 6 महिनासम्म मन्त्री बनाउन पाइहाल्छ भनेर जसलाई पनि मन्त्री बनाइदिने, त्यसको त्यो किन त्यो धारा राखियो? त्यो चाहिँ एउटा अपवादको धारा हो। त्यो अपवादको धारालाई रुल बनाउनु हुँदैन। त्यो अति आवश्यक परिस्थितिमा त्यो पनि 6 महिनापछि मन्त्री सांसद बनाउन सकिन्छ भन्ने सुनिश्चितता हुनु पर्यो।
Thank you sir,
र नेसनलाई चाहिँ अति आवश्यक नभई नहुने व्यक्ति चाहियो। एउटा चाहिँ क्राइसिस म्यानेजमेन्टको लागि पो त्यो धारा राखिएको हो। त्यसलाई एक्सेप्सनलाई रुल बनाउनु मिल्छ। धन्यवाद।
thank you so much. म आदरणीय बारका कोषाध्यक्ष रुद्र पोखरेलजी, यो घटनाले नेपाल बारले कसरी ल्याएको छ ठ्याक्कै समग्र?
जनताको बिचमा जनास्थामा ठुलो तुषारापात र वज्रपात गर्ने जुन काम भएको छ, यो कुरामा म के भन्न चाहन्छु भने साथीहरूले जुन कुरा राखे, म एउटा कानुन व्यवसायी पनि भएको हैसियतले र एउटा राजनीतिक पार्टीमा एउटा आबद्ध भएको व्यक्ति भएको हैसियतले, राजनीतिक पार्टीमा त उहाँहरू पनि आबद्ध हुनुहुन्छ, तैपनि के छ भन्दाखेरि मेरो आफ्नो जिम्मेवारीको हिसाबले म के प्रश्न भन्न चाहन्छु भन्दाखेरि यसमा ढिला नगरिकन प्रधान न्यायाधीशले चाहिँ यसको प्रश्न जवाफ दिनु पर्यो। हो भने यो नैतिकताको प्रश्न हुन्छ, यदि होइन भने चित्त बुझ्दो। तर मलाई चाहिँ मेरो निजी विचार के लाग्छ भने उहाँको कार्यशैली, उहाँले जुन गर्दै आउनुभएको कार्यशैली, पहिला केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदाखेरि र उहाँले जुन अध्यादेश, जुन असंवैधानिक अध्यादेशलाई समर्थन गरेर बैठकमा जाँदाखेरि नै यसको चाहिँ के छ एउटा ज्वलन्त उदाहरण न्यायपालिकाको अभिभावक जस्तोले त्यहाँ गएर कोरम नपुग्दा नपुग्दै कोरम पुर्याएको भएको कोरमलाई सिद्ध्याएर ल्याएको जुन अध्यादेश थियो, त्यो अध्यादेशमा एउटा प्रधान न्यायाधीश गएर साक्षी बसेर जुन काम कारबाही केपी शर्मा ओलीजीले गर्नुभयो त्यसमा गम्भीर ध्यानाकर्षण सबैको भएको छ र त्यो अवैधानिक ढङ्गले र असंवैधानिक ढङ्गले चाहिँ नियुक्त गरेका पदाधिकारीहरूले अहिले चाहिँ के छ भने जागिर खाइरहेको अवस्था छ। त्यसकारणले एउटा संस्था, एउटा व्यक्तिको इन्ट्रेस्टमा, एउटा व्यक्तिको इच्छामा कुनै पनि संस्था चलाउन खोज्दाको परिणाम यही हो र प्रष्ट देखिएको छ उहाँका दायाँ बायाँका मान्छेहरू ठुल्ठुला पदमा नियुक्ति पाउनुभयो। अब उहाँले जतिसुकै होइन भने पनि त्यो बेलामा प्रतिगमनको एउटा स्टेज थियो र जनताले खबरदारी गर्दै आएका थिए। त्यसकारणले म के भन्न चाहन्छु भने कि राजनीतिक कोणबाट कसैलाई फाइदा वा कसैलाई बेफाइदा पुग्ने गरी तपाईँ हामीले टीका टिप्पणी गरेको कुनै औचित्य छैन।
त्यसो अहिलेको केसमा प्रधान न्यायाधीशको दोष छ कि छैन ठ्याक्कै भन्नुहोस् न, सिधा भन्नुहोस्।
अनि प्रधान न्यायाधीशले भन्नु पर्यो भने नि मैले प्रधान न्यायाधीशले अदालत मार्फत वक्तव्य जारी गरेर हुँदैन। उहाँले यदि गर्नुभयो भने उहाँले मैले गरेँ भन्नु, अब सम्भवतः मैले उहाँलाई मलाई लाग्छ उहाँले गरेँ भन्ने कुरो त भन्नुहुन्न होला, तर यति एउटा चाहिँ के छ भन्दाखेरि जुन क्वेसन उठ्यो, यस्तो प्रश्न उठ्ने बित्तिकै के गर्नुपर्छ भन्ने कुरो उहाँले बुझ्नुपर्ने विषय हो। किन भन्दाखेरि यो सैद्धान्तिक प्रश्न हो, यो हाम्रो वैचारिक प्रश्न पनि हो र न्यायपालिकाले बोक्दै आएको अन्तर्राष्ट्रिय चरित्रको प्रश्न पनि हो। उहाँले चाहिँ एउटा कार्यपालिकासँग भिख मागे जस्तो उहाँले जुन ढङ्गले आफू त्यहाँ संलग्न भएर त्यहाँ भागबन्डामा सहभागी भएर जुन यदि गर्नुभएको हो भने यो गम्भीर विषय हो, उहाँले बोल्नु पर्यो। मेरो माग त के छ भने उहाँले होइन भनेर चाहिँ भन्ने, अब चाहिँ के छ भन्दाखेरि अदालत मार्फत उहाँले जुन किसिमबाट वक्तव्य दिनुभयो त्यो चित्त बुझ्दो होइन। जहाँसम्म बारिसनको प्रश्न छ, बारिसनको प्रश्नमा के हो भने अहिले रुद्रजी कोषाध्यक्ष आउनुभएको छ, उहाँले आफ्नो धारणा त राख्नुभयो, किन भन्दाखेरि उहाँले धारणा उहाँले आफ्नो निजी पनि होला र बारको कोषाध्यक्षको हैसियतले पनि होला। तर हामीले हिजो बैठक गऱ्यौँ, यो हाम्रो न्यायपालिका सुधार अभियान भन्ने छ, बारकोलाई सहयोग गर्ने उद्देश्यले हामीले एउटा अभियान पनि सञ्चालन गर्दै आएका छौँ। त्यो अभियानले हिजो बैठक गऱ्यौँ, दिनभरि नै गऱ्यौँ। हामी सबै वरिष्ठ अधिवक्ताहरू, बारका पदाधिकारी, पूर्व पदाधिकारी, सल्लाहकार सबै बसेर चाहिँ हामीले चाहिँ गर्दा हामीले यो छलफल गम्भीर भएको छ। म यहाँ सबै कुरो भन्न चाहन्न। अब बारले एउटा स्टेप लिनु पर्यो।